आज म तपाईहरूको लागि office management and account class 10 अर्थात् सी इक्जामको लागि जुन विद्यार्थीहरू तयारीमा जुट्नु भएको छ उहाँहरूको लागि मैले यो जर्नल भौचर, जसलाई हामी गोशवारा भौचर भन्छौँ, गोशवारा भौचर मलेपफा नम्बर महालेखा परीक्षण फारम नम्बर भनेको 203 को बारेमा बताउन गइराखेको छु। यो तपाईहरूलाई ग्रुप सीमा ध्यान दिएर हेर्नुहोला, यो ग्रुप सीमा 8 मार्क्सको सोध्छ, अर्थात् यो लङ क्वेसन। जसरी कि तपाईलाई थाहा छ ग्रुप ए, ग्रुप बी र ग्रुप सी तीनवटा ग्रुप हुन्छ, जसमध्ये ग्रुप सी को कुरा म गर्दैछु। 8 मार्क्सको लागि यो गोशवारा भौचर तपाईलाई सोध्ने गर्छ। अब यो 8 मार्क्समा 5वटा क्वेसन हुन्छ, 5वटा क्वेसन तपाईलाई सोध्छ। 4वटा क्वेसन तपाईको 1.5 मार्कको 6 मार्क्स भयो र एउटा क्वेसन तपाईको 2 नम्बरको गरेर 8 मार्क्सको क्वेसन तपाईलाई सोध्छ। र यो क्वेसन गोशवारा भौचरबाट यो जुन तिनटै प्रकारको गोशवारा भौचर हुन्छ नि, गोशवारा भौचर जसरी कि तपाईलाई थाहा छ 3 प्रकारको हुन्छ। एउटा साधारण गोशवारा भौचर हुन्छ, एउटा पेस्की गोशवारा भौचर हुन्छ र एउटा विविध गोशवारा भौचर हुन्छ। हुन त यसअघि पनि मैले भिडियो एक साल पहिला बनाएको थिएँ, तर त्यो भिडियोहरू पुरानो छ र त्यसमा अलिकति अस्पष्ट देखिरहेको छैन, विद्यार्थीहरू भाइ बहिनीहरूले कमेन्ट गर्नुभएछ, तर ती भिडियोहरू पनि तपाईँ धेरैजनाले हेर्नु भएको छ, त्यसलाई पनि हेर्नुहोला। र आज मैले स्पष्ट देखिने गरी तपाईलाई यो जर्नल भौचरको भिडियो प्रस्तुत गरिरहेको छु। र यो भिडियो हेरिसकेपछि तपाईलाई फर्मेटमै कसरी भर्ने, म फर्मेट पनि लिएर आएको छु, तपाईँ यहाँ हेरिराख्नु भएको छ, मसँग आज फर्मेट छ। यो फर्मेटमा पनि तपाईलाई म आज भरेर देखाउँछु, त्यसैले स्किप नगरिकन यो पुरै भिडियो एकदम आरामले हेर्नुहोस् र यो गोशवारा भौचर बनाएर 8 मार्क्स प्राप्त गर्नुहोस्। साधारण गोशवारा भौचरको बारेमा अहिले म कुरा गरेँ। साधारण गोशवारा भौचर भनेको कुनै पनि वस्तु वा सेवा प्राप्त गरेपछि जब साधारण गोशवारा भौचर तयार गर्छौँ र यसको लागि हामी डेबिट बजेट खर्च र बजेट शीर्षकको नाम लेख्छौँ, बजेट शीर्षकको नाम लेख्छौँ डेबिटमा, ठिक छ। भनेपछि हामी क्रेडिटमा के लेख्छौँ? क्रेडिटमा लेख्छौँ कुलेनिकाको एकल कोष खाता। एकदम सिम्पल छ। डेबिटलाई खर्च डेबिट हुन्छ। तपाईलाई गोशवारा भौचरको गोशवारा अभिलेख बनाउँदाखेरि पढ्नु भएको छ, खर्च डेबिट हुन्छ, आम्दानी क्रेडिट हुन्छ। यो खर्च भएकोले यसलाई हामी डेबिट गर्छौँ, किनभने बजेट खर्च भनेको नेपाल सरकारद्वारा तोकिदिएको बजेटको सीमाभित्र रहेर कुन कुन शीर्षकमा बजेट छ त्यही शीर्षकमा हामीले मात्र खर्च गर्न पाउँछौँ। त्यही भएर बख बजेट शीर्षकको नाम हुन्छ। अनि क्रेडिट के हुन्छ भने कोष तथा लेखा नियन्त्रण कार्यालयको एकल कोष खाता। तपाईलाई भुक्तानी गर्नु पर्यो भने अब पुरै जिल्लाभरिको एकल कोष खाता हुन्छ, जति पनि सरकारी कार्यालयहरू हुन्छ जिल्लाभरिको एउटा सिङ्गल एकाउन्ट हुन्छ, जसलाई हामी टिएसए एकाउन्ट भन्छौँ, टिएसए ट्रेजरी सिङ्गल एकाउन्ट। त्यो सिङ्गल एकाउन्ट मार्फत भुक्तानी गरिन्छ, त्यही भएर यसलाई हामी क्रेडिट गर्छौँ। हुन त पहिला हामी भुक्तानी आदेश पठाउँछौँ, त्यसपछि हाम्रो बजेट रिलिज हुन्छ। तर तपाईले जर्नल भौचर बनाउँदाखेरि सिम्पली के गर्नुहोला भने डेबिट बजेट खर्च, बजेट शीर्षकको नाम, क्रेडिट कोलेनिकाको एकल कोष खाता, ठिक छ। यस प्रकार तपाईले यो साधारण गोशवारा भौचर बनाउन सक्नुहुन्छ। यसबाट तपाईको एउटा वा दुईवटा प्रश्न सोध्न सक्छ, ठिक छ, दुईवटा प्रश्न सोध्न सक्छ। अब यसो साधारण गोशवारा भौचर बनाउँदाखेरि तपाईलाई मेन बजेट शीर्षकको बारेमा क्लियर हुनुपर्छ, किनभने बजेट शीर्षक धेरै विद्यार्थीहरूलाई बजेट शीर्षकको बारेमा अलिकति अन्यलता हुन्छ। त्यो बजेट शीर्षक तपाईले आरामले एकदम याद गर्न सक्नुपर्छ। त्यो बजेट शीर्षक याद नगरिकन तपाईलाई यहाँ गाह्रो हुन सक्छ। केही महत्त्वपूर्ण बजेट शीर्षक म लेखिदिरहेको छु, जस्तै तपाईको कुन कुन शीर्षकमा हामीले खर्च गर्नुपर्छ त्यो अलरेडी पुँजीगत खर्च र चालु खर्च गरी छुट्याइएको हुन्छ नेपाल सरकारद्वारा। जसमध्ये केही महत्त्वपूर्ण बजेट शीर्षकहरू म यहाँ लेखिदिरहेको छु। 21,111 मा जब हामी कर्मचारीहरूको पारिश्रमिक भुक्तान गर्छौँ, कर्मचारी पारिश्रमिक, त्यो बेला यो शीर्षकमा हामी खर्च गर्छौँ पारिश्रमिक, यसलाई तलब पनि भन्छौँ। त्यसमा अब 10 थपेर याद गर्न सजिलो होस्, 21,121, 21,122, 21,123, यसमा तपाईको पोसाकमा खर्च हुन्छ, पोसाक शीर्षकमा। यसमा खाद्यान्न सामग्रीमा खर्च हुन्छ, खाद्यान्न सामग्री फुड मटेरियल, र यसमा तपाईको औषधि उपचारमा खर्च हुन्छ, औषधि उपचार खर्च। यस प्रकार यो महत्त्वपूर्ण शीर्षकहरू म लेखिदिरहेको छु। याद गर्न पनि सजिलो छ, पहिलाको भिडियो हेर्नुहोला कसरी याद गर्ने, त्यसमा मैले टेक्निक पनि बताएको छु। त्यस्तै तपाईको यसमा फेरि 10 थपेर 21,131, 21,132, 21,133 गर्नुहोला। र यसमा हुन्छ तपाईको स्थानीय भत्ता, लोकल एडभान्सेस, यसमा तपाईको महँगी भत्ता डियरनेस एडभान्सेस, र अर्को तपाईको फिल्ड भत्ता, फिल्ड एडभान्सेस। जब कर्मचारीहरूलाई हामी यस्ता किसिमका शीर्षकहरूमा भुक्तानी गर्छौँ तब हामी यी शीर्षकहरूको प्रयोग गर्छौँ। त्यस्तै तपाईको 22,111, 22,112मा, 111मा पानी तथा बिजुली महसुल, बिजुली महसुल इम्पोर्टेन्ट शीर्षक हो। त्यस्तै चाहिँ सञ्चार महसुल, सञ्चार महसुल हो। यस प्रकार हामी यो शीर्षक याद गर्छौँ। त्यसपछि हामीले 22,212, 22,213, हैन, 22,213, 22,214मा हामी केही शीर्षकहरू याद गर्नुपर्ने हुन्छ। 22,212मा तपाईको इन्धन खर्च है, इन्धन जब हामी गाडीहरू गुडाउँछौँ सरकारी कार्यालयहरूमा अनि त्यसमा लाग्ने लुब्रिकेन्ट्सहरू, इन्धनहरू प्रयोग गर्नुपर्दा हामी इन्धन खर्चमा हामी जोड्छौँ। त्यस्तै चाहिँ सवारी साधनको मर्मत हुन्छ नि त बेला बखत, मोटरसाइकल भयो, चार चक्का गाडी भयो, त्यसको मर्मत खर्च गरे बापत हामी यो शीर्षकमा राख्छौँ। त्यस्तै चाहिँ बिमा अथवा नवीकरण शुल्क, यो भुक्तानी गर्दा हामी यो शीर्षकमा राख्छौँ, ठिक छ। त्यस्तै तपाईको अब मर्मत तथा सम्भार खर्चहरू, मर्मत सम्भार खर्च गर्दाखेरि मर्मत सम्भार यो 22,291मा हामी राखिदिन्छौँ। अर्को एकदम महत्त्वपूर्ण टपिक भनेको 22,311 कन्टिन्यू 22,411, 22,511, 22,612 गर्नुहोला, 22,711 एकदम महत्त्वपूर्ण, जसमा यसमा छ मसलन्द खर्च, मसलन्द खर्च जसलाई हामी कार्यालय सम्बन्धी खर्च पनि भन्छौँ। कार्यालय सम्बन्धी खर्च, कार्यालयमा हुने खर्चहरू हुन्छ नि, पेपर भयो, स्टिच भयो, हैन, कार्बन कपी, पेन्सिल, यो सब यसमा पर्छ भने 22,411मा सेवा तथा परामर्श खर्च, सेवा केही एक्सपर्टहरू बोलाएर कुनै कार्यक्रम गरे बापत उनीहरूलाई हामी भुक्तानी गर्दाखेरि सेवा तथा परामर्श खर्चमा राख्छौँ भने कर्मचारीहरूलाई बेला बखत तालिम दिनुपर्छ, कर्मचारी तालिम खर्च, कर्मचारी तालिम खर्च, अनि यो हामी कर्मचारी तालिम खर्चमा राख्छौँ 22,511। त्यस्तै तपाईको भ्रमण खर्च अति इम्पोर्टेन्ट शीर्षक, यसबाट क्वेसन आउने एकदम सम्भावना रहन्छ।
ट्राभलिङ एक्सपेन्सेस भन्छौँ, भ्रमण खर्च 22,612। र लास्टमा कुनै टपिकमा कुनै शीर्षक भेटाएन भने विविध खर्च 22,711 हो। यसरी हामी गर्छौँ। त्यस्तै तपाईँ अब भाडाको कुरा गर्नुहुन्छ भने 28,141, 28,142, 28,143मा अब पहिला हामी जग्गा भाडा, जग्गा किनेर भाडामा लगाउँछौँ, जग्गामा घर बनाएर भाडा लगाउँछौँ। त्यस्तै त्यसमा अब सवारी साधन हैन, मेसिनरी या उपकरण भाडा, यिनीहरू चाहिँ हामी यसमा राख्छौँ। कुरो बुझ्नुभयो? अब यति चाहिँ हाम्रो भाडाको केसमा। त्यस्तै चाहिँ अब पुँजीगत खर्चतिर धेरै शीर्षकहरू भए तापनि खासमा तपाईँलाई सोध्ने भनेको 31,121, 31,122, 31,123 भनेपछि अब 31,121मा सबभन्दा पहिला हामी सवारी खरिद गर्छौँ, सवारी साधन। सवारी साधनमा त्यसमा अब मेसिनरी तथा उपकरण शीर्षक भनेर हामी यसमा राख्छौँ 31,122मा। र 31,123मा फर्निचर तथा फिक्चर्स, फर्निचर तथा फिक्चर्स, हामी कुर्सीहरू खरिद गर्छौँ नि, कुर्सी, टेबल, दराज, यिनीहरू चाहिँ यसभित्र पर्छ। त यो केही इम्पोर्टेन्ट शीर्षकहरू छ, तपाईलाई याद गर्न सजिलो होस् भनेर यसको भिडियो पनि मैले बनाएको छु कि कसरी चाहिँ तपाईले यो शीर्षकहरू तपाईको याद गर्ने यहाँदेखि। त यो तपाईले यसलाई एकचोटि हेर्नुहोला। अब यो बजेट शीर्षकहरू भइसकेपछि मैले साधारण गोशवारा भौचर त भर्खर पढाइदिएछु। के बताएँ साधारण गोशवारा भौचरमा? डेबिट बजेट खर्च, बजेट शीर्षकको नाम। अब यही यो बजेट शीर्षकको नाम अहिले जुन पहिले तपाईले बताएँ नि हो, यिनीहरू नै बजेट शीर्षकको नाम हो। यो तपाईलाई जानकारी हुनुपर्छ। अनि क्रेडिट कोलेनिकाको एकल कोष खाता। अब म एउटा क्वेसन लिन्छु र तपाईलाई गरेर देखाउँछु। जस्तै म एउटा क्वेसन यहाँ लिएँ, अब यहाँ हेर्न सक्नुहुन्छ तपाई, यहाँ यो वन विभाग क्वेसन नम्बर 6 छ। यहाँ गोशवारा भौचरको लागि मैले एउटा क्वेसन लिएँ। अब यसलाई कसरी चाहिँ तपाईले फर्मेटमा भर्ने, किनभने जाँचमा तपाईले फर्मेट भर्नुपर्ने हुन्छ। अब म एउटा क्वेसन लिएँ, वन विभाग कार्यालयको निम्नलिखित कारोबारहरूको गोशवारा भौचर तयार पार्नुहोस्। पहिलो छ कमा मिति 2080 4 महिना 7 मा घर भाडा 25,000 चेक नम्बर 014 बाट भुक्तानी भयो भनेर एउटा क्वेसन छ। अब यो क्वेसनलाई कसरी भर्ने त? अब यो प्रश्नलाई समाधान गर्नको लागि म एउटा फर्मेट लिएको छु, तपाई हेरिराख्नु भएको छ। यो फर्मेट हो। यो फर्मेटमा कसरी भर्ने यो क्वेसनलाई त? क्वेसन त यहाँ छ, मिति पहिला के छ, वन विभाग कार्यालय छ नि त। अब यहाँ वन विभाग कार्यालय, अब सङ्घ प्रदेश स्थानीय त केही दिएको छैन, केही नलेख्नुहोस्। अब यो मन्त्रालय विभाग कार्यालयमा यहाँ वन विभाग कार्यालय, वन विभाग कार्यालय भनेको छ त यहाँ वन विभाग कार्यालयमा टिक लगाइदिनुहोस्, ठिक छ। त्यसपछि कार्यालयको कोड नम्बर हामीले भरिराख्नु पर्दैन, कार्यालयको कोड नम्बर। अब मलेपफा नम्बर यहाँ 203 छ, यो पहिलाको 210 छ। यो प्रदेश स्थानीय सरकारमा पनि हामीले केही लेखिराख्नु पर्दैन। अब कुन सालको र कुन महिनाको हो हैन। अब हेर्नुहोस् त, यो 2080 साल 4 महिना 7 गते, त यो 2080 साल 4 भनेको श्रावण महिना हो, यो श्रावण महिना लेखिदिनु होला। अब यो यताबाट सुरु गरौँ, मिति त दिएछ 2000, मिति त यहाँ दिएछ 2080 साल 4 साउन तपाईको 7 गते यहाँ मिति दिएको छ। अब मूल गोशवारा भौचर नम्बर भन्ने छैन त यहाँ 1 नम्बर लेखिदिनु होला। अब यो कस्तो खालको भौचर हो, खर्च हो त खर्च लेख्नु होला। अहिले बजेट उपशीर्षक नम्बरमा केही लेख्नु पर्दैन, क्रम सङ्ख्या 1 छ, 1 लेख्नु होला, या क नम्बर छ भने क लेख्दा पनि हुन्छ। अब मैले भर्खर अहिले सिकाएको थिएँ, के सिकाएको थिएँ भने डेबिट के गर्ने, डेबिट यहाँ साधारण गोशवारा भौचर, किनभने घर भाडाको भुक्तानी छ, त डेबिटमा बख बजेट शीर्षकको नाम, अनि यही तपाई यहाँ लेख्नुपर्छ डेबिटमा, यो कारोबार बेहोरामा डेबिटमा लेख्नुहोला बख बजेट शीर्षकको नाम। अब यो तपाईको क्वेसन छ घर भाडा, त घर भाडा कहाँ जान्छ? घर भाडामै जान्छ। अहिले भर्खर मैले केही शीर्षकहरू लेखेँ, हेर्नुहोस् यसमा घर भाडा यहाँनिर छ, हो यहाँनिर घर भाडा छ 28,142, त यही घर भाडा यहाँ लेख्नुहोला, घर भाडा। अब यो जुन 28,142 छ, यो 28,142 यो शीर्षक नम्बर हो, वित्तीय शीर्षक नम्बर, त यो यहाँ लेख्नुहोला। सङ्केत उपशीर्षक नम्बर देखिराख्नु भएछ नि, हो यहाँ लेख्नुहोला 28,142। अब यो नेपालीमा छ भने नेपाली लेखौँ, 28,142 तपाईँ यहाँ लेख्नुहोला यही शीर्षक घर भाडा भनेपछि। अब यही 28,142 तपाईँको यहाँ पनि लेख्नुहोला 28,142। ठिक छ, क्लियर हुनुभयो। यहाँ मिति भर्ने हो, यहाँ वन विभाग कार्यालय, यहाँ साल श्रावण, यहाँ शीर्षक नम्बर, डेबिट बख घर भाडा भयो। अब क्रेडिटमा के सिकाएको छु भर्खर बताएँ, क्रेडिटमा यहाँ हेर्नुहोला, क्रेडिटमा के छ? कोलेनिकाको एकल कोष खाता, यहाँ लेख्नुहोला कोलेनिकाको एकल कोष खाता। यसलाई तपाईँ सिधै एकल कोष खाता लेख्दा पनि हुन्छ। कति रुपियाँ छ क्वेसनमा? तपाईँको क्वेसनमा रुपियाँ यहाँ दिएको छ, कति रुपियाँ छ? 25,000 छ, त यो तपाईँको यहाँ 25,000 लेख्नुहोला। ठिक छ, 25,000 लेख्नुहोला। यहाँनिर अब लेख्नुहोला 25,000, यहाँ पनि 25,000, डेबिटमा 25,000, क्रेडिटमा 25,000। यहाँ तपाईँले केही भर्नु पर्दैन, यो विद्युतीय कारोबार नम्बरमा केही भर्नु परेन, यो खाता पाना नम्बरमा पनि केही भर्नु पर्दैन। तहमा के लेखिदिनु होला? नेपाल सरकार लेख्नु होला, हैन, नेपाल सरकार। यहाँ पनि स्रोत बेहोर्ने संस्थामा नेपाल सरकार, ठिक छ। यो स्रोत बेहोर्ने संस्था कसले यो भुक्तानी गरिरहेछ? त्यो नेपाल सरकार। प्रकार यो कस्तो प्रकारको भुक्तानी हो त? नगद हो। त यो नगद भुक्तानी, चेकद्वारा भुक्तानीलाई हामी नगद भुक्तानी नै भन्छौँ, नगद भुक्तानी भनिदिन्छौँ। भुक्तानीको प्रविधि भनेको चेक लेख्दा पनि हुन्छ, चेकद्वारा भुक्तानी गरेको हो, र प्रकारमा नगद लेख्दा पनि हुन्छ। क्लियर हुनुभयो? दुईटामा नेपाल सरकार, दुईटामा नगद नगद लेख्दा लेखिदिनु होला। र भुक्तानी प्रविधिमा नगदको ठाउँमा चेक लेखिदिँदा पनि हुन्छ। यस प्रकार अब हामी यो पहिलो, यस प्रकार हामी पहिलो गोशवारा भौचर तयार पारिसकेका छौँ यो फर्मेटमा। अब हेर्नुहोस् त माथि के छ त, यहाँ तल टोटल छ, ठिक छ। त यो टोटल यहाँ भनेर 25,000 यहाँ, र यसलाई पनि जोडेर 25,000 यहाँ लेखिदिनु होला, ठिक छ। अब तपाईको के भयो त? अब जम्मा रकम अक्षरमा यहाँ त हेरिराख्नु भएछ, जम्मा रकम यहाँ अक्षरमा त्यहाँ लेख्नु होला 25,000 मात्र। कारोबार, संक्षिप्त कारोबारमा के लेख्ने त? संक्षिप्त कारोबार लेख्ने तरिका यो क्वेसन लिने र क्वेसनमा मिति र रुपियाँ छोडेर बाँकी सारिदिने, अनि मिति र रुपियाँ छोडेपछि के हुन्छ? घर भाडा भुक्तानी भयो, त्यहाँ लेख्नु होला घर भाडा भुक्तानी गरियो भनेर यो हामी कारोबारको संक्षिप्त बेहोरामा लेख्छौँ। अब तल के छ तपाईँ हेरिराख्नु भएको छ, तयार गर्ने, तयार गर्ने कसले तयार गरिरहेछ? तयार गर्नेमा लेखिदिनु होला एले तयार गरिरहेछ, पेश गर्ने बी, स्वीकृत गर्ने सी, अनि मिति त्यही माथिको मिति 2080 4 7 गते, यहाँ पनि 2080 4 7 गते, र यहाँ पनि 2080 4 7 गते। अब दर्जामा यहाँ सहायक लेखापाल यहाँ लेख्नुहोला, सहायक लेखापाल कसले तयार पारिरहेछ, अनि यसले पेश कहाँ गरिदियो त? लेखापालनिर पेश गरिदियो, र यसलाई कसले स्वीकृति गर्छ त? कार्यालय प्रमुखले स्वीकृति गर्छ। यस प्रकार मैले तपाईलाई साधारण गोशवारा भौचर पेस्की गोशवारा भौचर र विविध गोशवारा भौचरमध्ये एउटा गोशवारा भौचरको डेबिट र क्रेडिटमा के के हुन्छ भनेर बताएँ र एउटा तपाईको क्वेसन लिएर 2080 4/7 मा घर भाडा भुक्तानी गरियो भनेको क्वेसन लिएर मैले यहाँ एउटा कम्प्लिट फर्मेटमा भरेर बताइदिएको छु। यस्तै फर्मेटमा एउटा क्वेसन यसरी भरेर तपाईले यहाँ देखाउनु पर्ने हुन्छ। अब तपाईको एउटा अर्को क्वेसनको कुरा गरेँ, अर्को क्वेसन पनि हेर्न सक्नुहुन्छ। एउटा अर्को क्वेसन यहीँनिर छ, हेर्नुहोस् है, यहीँनिर तपाईको अर्को क्वेसन छ, हेर्न सक्नुहुन्छ। मिति 2080 4/15 मा, सरी, मिति 2080 4/10 मा 30,000 को कम्प्युटर खरिद गरियो। 30,000 को कम्प्युटर खरिद गरियो 4/10 मा। अब यो अर्को क्वेसन बनाउनु पर्यो भने अब यसलाई अर्को फर्मेटमा हामी बनाउँछौँ। कहिलेको क्वेसन हो यो? 2080 4/10। फेरि माथि लेख्ने यहाँ वन विभाग कार्यालयमा टिक लगाइदिनुहोस्, कोड नम्बर लेख्नु पर्दैन। 2080 4 महिना 10 गतेको यो केस हो, 10 गते लेख्नु भयो। भौचर नम्बर 2 भइहाल्यो। यो पनि खर्च शीर्षकको खर्च लेख्नुहोला। यो 2080 साल श्रावण महिना छ भने श्रावण यहाँ लेख्नुहोला। बजेट उपशीर्षक नम्बर अहिले एकछिनपछि भर्छु म। क्रम सङ्ख्या 2 हो त 2 गर्नुहोला, या ख नम्बर छ भने तपाईँ ख नम्बर पनि लेख्न सक्नुहुन्छ। अब यो डेबिटमा कम्प्युटर खरिद गरेको छ त कुन शीर्षकमा पर्छ त बजेट खर्च। कम्प्युटर भनेको तपाईको मेसिनरी औजार शीर्षकमा पर्छ। भर्खर सिकाएँ नि मेसिनरी तथा उपकरण, मेसिनरी औजार शीर्षकमा कम्प्युटर तपाईको पर्छ। अनि क्रेडिट के हुन्छ? त्यही कोलेनिकाको एकल कोष खाता। कुरो बुझ्नुभयो? डेबिट बख बजेट शीर्षकको नाम, क्रेडिट कोलेनिकाको एकल कोष खाता। कति रुपियाँ र छ त? 30,000। त यहाँ 30,000 भर्नु होला, यहाँ पनि 30,000 भर्नु होला। म यसमा के बताउन चाहिरहेको छु, किनेको के छ? कम्प्युटर, तर के लेख्नुभयो? मेसिनरी औजार, मेसिनरी तथा औजार। त कम्प्युटर किने पनि शीर्षक कहाँ गयो? यो मेसिनरी तथा औजार। ठिक त्यस्तै कुर्सी किन्नुभयो भने कहाँ जान्छ? फर्निचर तथा फिक्चर्समा। टेबुल किन्नु भएछ भने कहाँ जान्छ? फर्निचर तथा फिक्चर्समा। टेबुलको यहाँ डेबिट बख टेबुल लेख्न मिल्दैन, डेबिट बख कम्प्युटर नलेख्नु होला। यसलाई कहाँ लेख्नु होला? यो संक्षिप्त विवरणमा लेख्नु होला। अब यहाँ यो बजेट उपशीर्षक नम्बर मेसिनरीको कति हुन्छ? 31,122, 31,122 मा पर्छ। यो मैले खाता नम्बरमा लेख्नु पर्दैन, तहमा मैले के बताएँ तपाईलाई? नेपाल सरकार। स्रोत बेहोर्ने संस्थामा पनि के लेख्नु होला? नेपाल सरकार। प्रकारमा के छ? नगद। के द्वारा भुक्तानी छ? चेकद्वारा, त चेक लेखिदिनु होला। अब यसलाई जोडेर यहाँ 30,000 भयो, यहाँ पनि तपाई 30,000 लेख्नु होला। अब तपाई हेर्नुहोस् त, जम्मा रकम अक्षरमा यहाँ लेख्नुहोला 30,000 मात्र। तल लेख्नुहोला, मैले के सिकाएको छु कसरी नाइरेसन लेख्ने, यो मिति र रकम छोडेर, मिति रकम छोडेपछि के भइहाल्छ? कम्प्युटर खरिद बापत भुक्तानी गरियो। त यहाँ लेख्नुहोला कम्प्युटर खरिद बापत भुक्तानी गरियो। अन्य कुरा जस्ताको त्यस्तै यहाँ ए, यहाँ बी, यहाँ सी। मिति 2080 4 महिना 10 गते, यहाँ पनि 2080 4 महिना 10 गते, 2080 4 महिना 10 गते। अब दर्जामा तपाई त्यहीँ सहायक लेखापाल अघि गरे जस्तै यहाँ लेखापाल र यहाँ कार्यालय प्रमुख। यसरी तपाईले दुईवटा यही क्वेसनलाई आधार बनाउने हो भने दुईवटा क्वेसन तपाई गर्नुभयो। तेस्रोमा के छ त? तेस्रोमा पेस्की दिएको छ। अब यो पेस्कीवाला म अर्को पार्टमा अर्को भिडियोमा तपाईलाई बताउँछु। त यो भिडियोमा तपाई के सिक्नुभयो? यो सिक्नुभयो तपाई 8 मार्क्सको सोध्छ गोशवारा भौचर, जसमध्ये साधारण गोशवारा भौचर तपाईलाई मैले बताएँ। डेबिट बख शीर्षकको नाम र केही महत्त्वपूर्ण शीर्षकहरू तपाईलाई सजिलो होस् भनेर मैले यहाँ लेखिदिएको छु। यो शीर्षक पनि तपाई पढ्नुहोला र आरामले यस्तो फर्मेटमा एउटा मैले यो भरेर देखाएँ, कसको घर भाडाको, त्यस्तै मैले तपाईलाई एउटा यो पनि भरेर देखाएँ। हस् त, मलाई आशा छ यस भिडियोले तपाईलाई एकदम स्पष्ट पारिदिएको होला। अब किताबमा या टेन सेटमा जति पनि भुक्तानी दियोको केस हुन्छ नि, लास्टमा भुक्तानी दियो या भुक्तानी आदेश गर्यो, यो बुझ्नुहोला साधारण गोशवारा भौचर हो र साधारण गोशवारा भौचर कसरी भर्ने त्यो आधारमा तपाईँ भर्नुहोला। हस् त, धन्यवाद। यदि यसले तपाईलाई मद्दत गरिरहेछ भने कमेन्ट्सहरू गर्नुहोला, ताकि अझ राम्रो तरिकाले तपाईको सामने एकाउन्ट विषयका भिडियोहरू राख्न सकौँ। हस् त, धन्यवाद।